दर्शकवृन्द नमस्ते सबैजनालाई। म छु अहिले बेगनास तालमा। यहाँ यो तालचोकदेखि बेगनास तालसम्म बन्दै गरेको बाटोको अवस्था के कस्तो छ, के के भइरहेको छ, काम कति भइरहेको छ भनेर देखाउनको लागि म अहिले यहाँ आएको छु। म हजुरलाई अब बेगनास तालदेखि तालचोकसम्मको दृश्य देखाउने नै छु। हेर्दै गर्नुहोला कस्तो लाग्छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आउनु सुरु गरौँ अब हाम्रो बेगनासदेखि तालचोकसम्मको यात्रा।
दर्शकवृन्द, अब बर्खा सुरु भइसकेको छ, पानी परेको छ, त्यो भएर बाटो एकदम हिलो भएको छ। म अब बेगनास तालदेखि अब यात्रा सुरु गरेको छु। नेपालकै नमुना बन्ने भनिएको यो बाटो के कस्तो भएको छ त नि भनेर म देखाउन गइरहेको छु। भनिएको छ नेपालमा यस्तो बाटो अहिलेसम्म बनेकै छैन, नेपालकै नमुना बाटो भनेर भनिएको छ यो बाटोलाई। यहाँ काम खासै तीव्र गतिमा भएको छैन, एकदम सुस्त गतिमा भएको छ। यहाँ देख्न सक्छौँ, यो पहिला आउँदा पनि यस्तै थियो भने अहिले पनि यस्तै छ। यहाँ देख्न सक्छौँ दृश्यमा रडहरू जम्मै खिया लागेर बसेको छ। अब बर्खा लागेको छ, पानी परेको छ, त्यसैले बाटो पनि हिलो भएको छ। यो बेगनास तालबाट आउने पानी यहाँबाट आउँछ भने केही उताबाट पनि आउने गर्दछ। यहाँ देख्न सक्छौँ यता नालीको काम केही भएर अझै रडहरू त्यत्तिकै ठड्डेर बसेको छ। यतापट्टिको साइडमा भने केही भएकै छैन नालीको काम, अलिकति यहाँ खनिएको छ भने यहाँबाट उता केही पनि भएको छैन। त्यसै गरी यतापट्टि चाहिँ नाली अलिकति नाली केही बनेर रडहरू त्यत्तिकै ठड्डेर बसेको छ। पहिला आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै नै देख्न सक्छौँ। यहाँ बाटोमा यति धेरै ढुङ्गा माटोहरू थुप्र्याएर राखिएको छ। यो पक्कै हटाउन पर्ने नै छ। देख सक्छौँ गाडीले धुलो उडाएको, एकदम धुलो उडेको छ। यहाँका स्थानीय बासिन्दाहरूलाई एकदम शास्ति भोग्न पक्कै पनि परेको छ। यहाँ दृश्यले नै देखाइरहेको छ। यसरी बाटोको अवस्थाले गर्दाखेरि व्यापार व्यवसायमा पनि ठुलो असर पार्ने हामीले देखेका छौँ, महसुस गरेका छौँ। यता यो बाटोको पूर्वी साइडमा खासै काम भएको छैन।
पश्चिम साइडतिर भने केही अलि बढी काम भएको हो कि भन्ने दृश्यले देखाइरहेको छ। देख्न सक्छौँ यहाँ यो धेरै समय भइसकेको छ, यो रडहरू यसरी बुनेर राखेको खिया लागेको छ यहाँ पनि। यसै गरी यहाँ यो मेसिनले के को लागि यति यो मेसिन प्रयोग गरिरहेछ भन्ने मलाई चाहिँ थाहा भएन। सायद यो मेसिनको काम भनेको यो देखिए बुनेर राखेको यो गोलो बनाएर राखिएको जाली हाल्ने प्वाल बनाउनको लागि हो जस्तो लाग्छ मलाई। अब बर्खा लागिसकेको छ, पानीले काम गर्न असहज बनाउने नै छ। अब केही दिनमा मनसुन सुरु हुँदैछ भन्ने विज्ञहरूको भनाइ पनि सुनिराखिएको छ। अब मनसुन सुरु भएर दिनदिनै पानी पर्यो भने यहाँ काम गर्न कठिन हुने नै छ। त्यसपछि यहाँका जनताले शास्ति अझै भोग्नुपर्ने हामीले अनुमान गर्न सक्दछौँ। यहाँ पनि देख्न सक्छौँ ठुलो नाली बनिसकेको छ। यहाँ ठुलो नाली बनेको छ। यहाँदेखि उता उता भने केही काम भए जस्तो देख्न सक्छौँ। अलि बढी काम भएर रोकिएको हो कि यता भन्ने हामीले दृश्यमा देख्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ रातो माटो छ, पानी परेपछि हिलो कति हुन्छ। यो रातो माटोमा साधनहरू बढी दुर्घटना हुन पनि सक्दछ। यो सायद जम्मा 3 किलोमिटर समथिङ कति छ होला तालचोकदेखि बेगनाससम्म, तर बजेट भने एकदम ठुलो छ। एक्ज्याक्ट मलाई थाहा चाहिँ भएन, तर 40 करोड समथिङ त्यति भने जस्तो लागेको थियो। मैले अहिले ट्याक्कै याद गर्न सकिनँ। यति ठुलो बजेटमा यति थोरै ठाउँ बाटो बन्दैछ, त्यही कारणले पनि नेपालकै नमुना बाटो बन्ने भनेर भनिएको छ। थोरै ठाउँमा ठुलो बजेट छ। यो हेर्न त सबैजना यहाँका बासिन्दादेखि लिएर पोखरेली जनता सबै आतुर छन्, कस्तो बन्ने हो त नि यति ठुलो बजेट भनेर सबै आतुर छन् हेर्नको लागि। तर यहाँ काम एकदम सुस्त गतिमा भइरहेको छ। म आइसकेको छु अहिले सिसुवा चोक। सिसुवा चोकमा पनि यहाँ नाली बनेको धेरै समय भइसक्यो, तर अरू काम भने बढेको छैन। यति नाली बनिसकेको छ। यो हो सिसुवा चोक। अब यहाँबाट म अघि बढ्दैछु।
दर्शकवृन्द, यहाँ काम भइरहेको छ, म हजुरलाई देखाउने नै छु केही अगाडि। ओहो, यहाँ नाली बन्ने काम जारी नै छ, देख्न सक्छौँ। यो केही दिन अगाडि बनेको थिएन भने अहिले यहाँ बनिसकेको छ। यसै गरी यहाँ भुइँमा यति मजाले रड बिछ्याइएको छ कि यो कहिल्यै पनि केही हुँदैन। यहाँ देख्न सक्छौँ नालीको काम एकदम तीव्र भइरहेको छ। रडहरू एकदम मोटो मोटो रडहरू मजाले बुनिएको छ। अब बर्खा लागिसकेको छ यहाँ, अब पानी परेपछि ठुलो बाढी आउनेछ, तर काम गर्न त्यो बाढीले गर्दा काम गर्न असहज पक्कै हुनेछ। तैपनि यहाँ काम गरिराख्नु भएको छ। यति ठुलो नाली बन्दैछ कि दृश्यमा देख्न सक्छौँ, एउटा मात्र होइन दुईटा, किनकि यहाँ पानीको फ्लो एकदम बढी हुने भएको कारण एकदम ठुलो नाली बनाइएको छ। यसै गरी यही बाटोको लागि यहाँ सामानहरू पनि उत्पादन भइरहेको छ। यही बाटोको लागि यहाँ क्रसर राखिएको छ भने यसैको लागि यहाँ निर्माण देख्न सक्छौँ। यहाँ विभिन्न सामानहरू, टायल गटरहरू पनि बनिरहेको छ। यता क्रसर यहाँ स्थापना गरिएको छ, यहाँ निर्माण सामग्रीको लागि घोल्नको लागि। यता देख्न सक्छौँ यति ठुलो नाली बनेको छ। यहाँ काम भइरहेको छ। यहाँ दृश्यमा देख्न सक्छौँ हाम्रो छिमेकी राष्ट्र भारतबाट काम गर्नको लागि आउनुभएका हाम्रा दाजुभाइहरूलाई उहाँहरू काम गरिराख्नु भएको छ। म अब अगाडि बढिरहेको छु। यता नि देख्न सक्छौँ नाली उत्रै छ, एकदम ठुलो, अझै माथि ढलन गर्न बाँकी नै छ। बर्खा लागिसकेको छ, पानीले रडहरू क्या लागिरहेको छ। धेरै समय काम रोकिएको थियो यहाँ, फेरि अहिले काम सुचारू भएको छ। केही समय अगाडि काम रोकिएको थियो। नेपालकै नमुना बाटो बन्ने भनिएको यो बाटोको हालत यस्तो छ, कहिलेसम्म बन्ने हो त्यो हेर्न आतुर छौँ हामी। तर एकदम काम सुस्त गतिमा भइरहेको छ। कामदारहरू एकदम थोरै मात्रामा दृश्यमा देख्न पायौँ।
यसमाथि पनि कामदार थोरै मात्रामा देख्न पायौँ। त्यसमाथि पनि नेपाली कामदारहरू अहिले पाउन गाह्रो छ। नेपालकै दाजुभाइहरू सबै विदेशिनु भएको छ। त्यो कारणले इन्डियाबाट, छिमेकी देश इन्डियाबाट, भारतबाट आएका कामदारहरू देख्न पायौँ। त्यही पनि केही मात्रामा हुनुहुन्छ। यस कारणले गर्दा यहाँ काम हुन त अझै धेरै वर्ष लाग्ने नै छ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ, म तालचोक नजिकै आइसकेको छु। तालचोक नजिकै एकदम बाटो हिलो छ। पानी परेपछि यो रातो माटो पानी त्यति सजिलै डुब्दैन। त्यो कारणले गर्दा पनि एकदम हिलो छ। दृश्यमा देख्न सक्नुहुन्छ, पानी जमेको छ, बाटो एकदम हिलो छ। जाउँ हो जाउँ। ओहो, यति हिलो छ कि यो रातो माटो चिप्लिन्छ कि भन्न पर्ने। बेगनास तालबाट तालचोकसम्मको दृश्य हजुरहरूलाई देखाइहालेँ। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।